नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। लकडाउन खुकुलो हुँदैछ, तर यो जुन अवधिसम्म लकडाउन भयो अथवा जसरी लकडाउन लम्बिरह्यो यसले धेरैको मनोविज्ञानमा असर पारेको भनिएको छ। र लकडाउनको अवधिभरमा जुन 1100 भन्दा बढीले आत्महत्या गरेको एउटा तथ्याङ्क छ, यो पनि मनोविज्ञानकै असर भनिएको छ। वास्तवमा मनोविज्ञान के हो? यसले विभिन्न घटना परिस्थिति, विभिन्न घटनाक्रमहरू योसँग यो कसरी जोडिएर आउँछ र यसको शक्ति भनौँ अथवा यसको व्यापकता कति हो, यसले कसरी असर गर्छ आदि विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मनोविश्लेषक बासु आचार्य। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुर, हुन त अब कोरोना सङ्क्रमण, लकडाउन आदिका सन्दर्भमा मनोविज्ञानका सन्दर्भमै कुराकानी गर्छौँ हामी, तर त्योभन्दा अगाडि थोरै अलिकति स्पष्ट हुन चाहेँ, मनोविज्ञान भनेको चाहिँ के हो? यसलाई सामान्य भाषामा बुझ्ने गरी भन्नुपर्दाखेरि केलाई मनोविज्ञान भनेर बुझ्ने हामीले?
मान्छेको विज्ञान मनोविज्ञान हो। मान्छेको पनि मानसिक प्रक्रिया र व्यवहारिक विज्ञानलाई चाहिँ मनोविज्ञान मानिन्छ। भनेको हाम्रो सोच, हाम्रो भनाइ, हाम्रो विवेक, हाम्रो तर्क, हाम्रा इच्छा, रहर, आकाङ्क्षा, चाहना, हाम्रा डर, कुण्ठा, कन्सियसली अनकन्सियसली यिनीहरू र यिनीहरूले निकालेका व्यवहारहरू। जस्तै हामी बचपनादेखि आजसम्म मेरो शरीरले, हजुरको शरीरले, टेलिभिजन हेर्ने सबैको शरीरले के के प्रक्रिया गर्यो त यो संसार मानव शरीरले अथवा पशुको शरीरले पनि उसको सोच, मानसिक प्रक्रिया र उसले गरेका व्यवहारलाई चाहिँ मनोविज्ञान भनिन्छ। मनोविज्ञान पनि अब दैनिकी जिन्दगी जिउनका लागि हामीले जे जे प्रक्रिया गर्यौँ त्यसलाई चाहिँ व्यवहारमा उतार्या नउतार्या, त्यसका इच्छा आकाङ्क्षाहरू, आफ्ना कुण्ठाहरू, आफ्ना रमाइलोपनहरू, ज्ञानहरू, विवेकहरू, यी सम्पूर्ण जोडिन्छ हाम्रो मनोविज्ञानमा। त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ स्पष्ट हुनुपर्छ।
ए भनेपछि कुनै मानिसले एउटा कुराको सोच बनायो या उसमा विचार आयो, तर त्यो व्यवहारमा उतारेन भने चाहिँ त्यसलाई मनोविज्ञान नभन्ने?
त्यो चाहिँ सोचको मात्रै मनोविज्ञान भन्ने क्या। मनोविज्ञान पूर्ण हुनको लागि चाहिँ त्यसले व्यवहारमा गर्नु जरुरी हुन्छ। जस्तै मलाई आज पोखरा जान मन लाग्यो, जबकि लकडाउन छ, अब त्यो सोचको मात्रै मनोविज्ञान भयो। अब व्यवहार जसरी भए नि गरेरै छोड्छ, त्यो चाहिँ व्यवहारिक मनोविज्ञान हो। भनेको सोच र व्यवहारको तालमेल नै हाम्रो जिन्दगी हो, हाम्रो खुसी हो, हाम्रो रमाइलो हो, हाम्रो दुःख हो, हाम्रो चिन्ता हो, सबै क्या। यो मेरो जिन्दगीमा जे जे घटना परिघटना घट्यो यी सम्पूर्णलाई मनोविज्ञान मान्नुपर्छ।
उसो भए हरेक मानिस मनोविज्ञानसँग सम्बन्धित छन् या हरेक मानिसका दिनचर्या, गतिविधि सबै मनोविज्ञानसँग सम्बन्धित छन्?
जन्मेको 9 महिनादेखि मृत्युवरण गरुन्जेलसम्म उसको मस्तिष्कले फङ्सन गरुन्जेललाई यो मनोविज्ञानको सामान्य मनोविज्ञान मानिन्छ। अब मस्तिष्कले गलत तरिकाले फङ्सन गर्ने, अलिकति अप्ठ्यारो महसुस गर्ने, गलत बुझाइ, गलत ज्ञान भनेको अब चिन्ता, डर, शङ्का, बेचैन, छटपटीहरू, एकदम असहजताहरू, अनिन्द्रा जस्ता एकदमै एकदम गाह्रो हुने विषय चाहिँ अस्ति फेरि असामान्यतिर गयो, त्यसलाई असामान्य मनोविज्ञानतर्फ जान्छ। त्यसको चाहिँ छुट्टै त्यसलाई स्टडी गर्दै, त्यसलाई सजिलो बनाउनतिर माहौल मिलाउँदै, त्यसको प्रक्रियाहरू अगाडि बढाउँदै जानेलाई चाहिँ मनोविज्ञानको अध्ययन भनिन्छ।
जस्तो सामान्य दिनहरूमा पनि मनोविज्ञानले फङ्सन चाहिँ गरिरहेको हुन्छ होइन?
हामी पशु, चराचुरुङ्गी, मान्छे यी सबैको दैनिकीका सम्पूर्ण पक्ष मनोविज्ञान हो।
उसो भए यो असामान्य दिनहरूमा चाहिँ जुन सोच विचार आउँछ नि, अथवा जुन किसिमका गतिविधिहरू हुन्छन्, जुन किसिमका उसले विचार व्यक्त गर्छ या जुन किसिमको गतिविधि उसले देखाउँछ, यो किन यसरी यो फरक? मनोविज्ञान त आखिर मनोविज्ञान हो। सामान्य अवस्थाबाट असामान्य अवस्थामा आउँदाखेरि उसमा हुने परिवर्तन त्यो मनोविज्ञानमा कसरी परिवर्तन आउँछ, त्यसको प्रक्रिया के हुन्छ?
अब के हुन्छ भने हामीलाई सजिलो हुँदा त हामी आफूलाई डिल गर्न सक्छौँ, असजिलो अवस्था पनि डिल गर्न सक्ने रणनीति बनाउन सक्छौँ होइन। किन लकडाउन भयो, हामी एकदम सीमित घेराभित्र बसेर पनि खुसी त भएका छौँ नि त धेरै। र यो अवस्थामा चाहिँ आफूलाई म्यानेज गर्न नसक्ने, टिकाउन नसक्ने, मुडहरू व्यवस्थापन गर्न नसक्ने, एङ्गर, रिसहरू, अनिन्द्राहरू अथवा दिगदारीपनहरू, शङ्का, चिन्ताहरू व्यवस्थित गर्न नसकेपछि असामान्यतिर गयो। केही असामान्यदेखि अलिक धेरै असामान्यतिर, जस्तै न्युरोसिस र साइकोसिस भन्छ क्या। न्युरोसिस भनेको चाहिँ अब डर लाग्ने, अलिकति गाह्रो हुने, चिन्ता हुने, बेचैन हुने, घबराहट हुने न्युरोसिस, अलिकति केही असामान्य हुँदै अब साइकोसिसतिर अब एकदमै मुड डिस्टर्ब गर्ने, विरक्त लाग्ने, दिक्क लाग्ने, सहित शङ्का लाग्ने, भ्रमहरू पैदा हुने, कानमा आवाज आउन थाल्ने, यो हाम्रो न्युरोकेमिकलहरूले नि एकदमै काम गर्न गाह्रो हुने, अनि कसैलाई त सुसाइडको विचार पनि आउने, कसैले त सुसाइड गर्न पनि अब गर्नु पनि भयो, कति गर्नको लागि तयारी पनि गर्दै हुनुहुन्छ। यी चाहिँ असामान्यतिर गए। सामान्य हामीलाई सजिलो छ, हाम्रो दैनिकी सजिलो छ, ठिक छ यतिको, अब अलिअलि चिन्ता छ, अलिअलि डर छ, अलिअलि बेचैन छ। मानौ म चिन्ता गर्ने मान्छे मेरो विचारमा म 20% हो भने अब मैले लकडाउनको बेलामा 40-50% चिन्ता गर्नु पर्यो होला कहिलेकाहीँ, 30-40 30-40 50 हुँदै। अब यो सामान्य चिन्ता गर्नेको मान्छे 80%सम्म चिन्तालु, विरक्तालु अथवा दिगदारीपनवाला भयो भने चाहिँ अब त्यसलाई असामान्यतिर गयो। मको मेरोको चरम असहजता नै असामान्य हो, फेरि छुट्टै ऊ असामान्य छुट्टै म छुट्टै भन्ने चाहिँ हुँदैन।
80% पुगेपछि त्यो असामान्य भयो चिन्ता, त्योभन्दा तल चाहिँ सामान्य हो कि कति पर्सेन्ट हो यो?
50% त्यो चाहिँ माहौल हेरेर, परिस्थिति हेरेर 50% तल घट्नु त कहिलेकाहीँ त 50 पुग्नु पनि पर्छ नि त। यहाँ गाह्रो भइरहेछ, कोही बित्नु भएको छ, मलाई विरक्त लाग्नुपर्छ नि त, मलाई घाटा लागिरहेको छ, यतिखेर धेरै चिन्ता गरेर सोचेर अलिअलि अनिद्रा लागेको पनि त केही फरक पर्दैन नि त। तर सबै माहौल ठिकै छ अब, तर पनि उसलाई गाह्रो छ भने चाहिँ त्यो चाहिँ असामान्यतिर जोड दिन्छ।
जस्तो एउटा अहिले खबर पनि के छ भने 1100 भन्दा बढीले चाहिँ यो लकडाउनको अवधिमा आत्महत्या गरे। सरले भर्खरै सुसाइडको कुरा पनि निकाल्नुभयो। त्यसो त एउटा नियमित रूपमा पनि अथवा वर्षभरिको तथ्याङ्क पनि अथवा महिना 3 महिनाको तथ्याङ्क पनि आउने गरेकै छ सुसाइड यति भनेर, तर अहिले यसको ग्राफ ह्वात्तै बढेको छैन यो लकडाउनको अवधिमा। यो कसरी हुनसक्छ सर? एउटा मान्छेले आफैलाई कसरी मार्न सक्छ जबकि एउटा कुनै पनि मान्छे सानो कमिलाले चिरिक्क चाहिँ चिल्न आउँदाखेरि पनि उसले आफूलाई त्यसबाट बचाउन खोज्छ होइन? तर त्यो आत्महत्या आफैले आफैलाई मार्न सक्ने अवस्थामा कसरी पुग्छ मान्छे? यो कस्तो मनोविज्ञान हो यो?
मान्छे बाँच्नको लागि जति प्रेरित छ नि, कोही मान्छे मर्नको लागि त्यति नै प्रेरित हुनुहुन्छ। एकदमै जोड बलले हामी बाँच्नको लागि कम गरेका छौँ, बिहान एक्सर्साइज गर्छौँ, खानपिनमा म्यानेज गर्न थाल्छौँ, पहिला पहिला खानेकुराहरू अहिले खान छोडिदिइसकेका छौँ, हामीले हामीलाई कस्तो बचाएर राखेका छौँ, केही हुनु पऱ्यो भने हस्पिटलतिर गइहाल्छौँ। तर उसले आफ्नो पीडा व्यवस्थापन गर्न नसकेर, दैनिकी व्यवस्थापन गर्न नसकेर कतिपय कुरा आइडिया नभएर, कति न्युरोकेमिकलहरूले साथ नदिएर, कति उसको स्वभावले साथ नदिएर, कति परिवारले साथ नदिएर, हरेक कुराले, कति समयले साथ नदिएर आफूलाई एडजस्ट गर्न नसक्दा, आफूलाई यो दिगदारीपनहरू म्यानेज गर्न नसक्दा, आफूलाई शङ्काहरू व्यवस्थापित गर्न नसक्दा, आफूलाई व्यक्तित्वहरूमा सही व्यक्तित्वमा ढाल्न नसक्दा, है सिचुएसनल हुन नसक्दा चाहिँ उसले आफूलाई टिकाउन सक्दैन र आफूलाई कस्तो गाह्रो हुन्छ, घबराहट हुन्छ, बेचैन हुन्छ, दिगदारीपन हुन्छ, डर हुन्छ, शङ्का हुन्छ, मुड एकदम लो हुन्छ, एकदमै मलाई इग्नोर गरे जस्तो हुन्छ, म होपलेस हुन्छ, हेल्पलेस हुन्छ, वर्थलेस हुन्छ। भनेको होप आशा पनि हुँदैन, हेल्प कसैको भरोसा पनि मलाई साथ दिन्छन् जस्तो पनि लाग्दैन, अनि मेरो कामै छैन, म मान्छे होइन जस्तो हुन्छ। सुरु सुरुमा चाहिँ मान्छे काम छैन जस्तो हुन्छ। त्यो पनि फेरि मैले के जोड दिन खोजेँ भने अब डिप्रेसनवालाको के सोच्छन्, एडजस्टमेन्ट डिसअर्डर हुनेको के सोच्छन्, फेरि अर्को पर्सनालिटी डिसअर्डरहरूले के सोच्छन्, फेरि अर्को जटिल मानसिक समस्याहरू हुन्छ, यो स्किजोफ्रेनियाहरू, अनि कतिपय केसहरूमा चाहिँ डिलुजन, भ्रम हुन्छ, मेरो श्रीमती अरूसँग अफेयर चलाउँछिन् कि, मलाई षड्यन्त्र गर्दैछन् कि, होइन म विरुद्ध कुरा काट्छन् कि, कसरी सहनु सक्दिनँ म भन्ने। है यो मैले सुसाइडको विषय चाहिँ अलिक बृहतै छ क्या, मैले यो बुझाउनलाई छुट्टा छुट्टै तरिकाले। जस्तै कोही गे भयो, उसले कसरी सुसाइड गर्न प्रेरित गर्छ अथवा कसरी आफूलाई एडजस्ट गर्छ यो समाजमा। हाम्रो खुसी र हाम्रो दुःख दुइटै जोड्नुपर्छ क्या मनोविज्ञान। दुःख मात्रै मनोविज्ञान अथवा सोच चिन्ता मात्रै मनोविज्ञान बुझ्नु भएन। हाम्रो दैनिकीमा जस एउटा लेस्बियन नानीले कसरी आफूलाई टिकाइराखेका छन् यो संसारमा, टिकाउन सकिनन् भने सुसाइडको तयारी गर्छिन् उनले, अथवा एउटा गृहिणीले कसरी आफूलाई एडजस्ट गरिराख्नु भएको छ त्यो माहौलमा, होइन भने सुसाइडको तयारी गरिरहेका हुन्छन्। किनभने म यहाँ टिक्न सक्दिनँ भने कि म यहाँ छोड्छु, किनभने मैले सुसाइड गर्छु भनेर प्रेरित भएका हुन्छन् अलि असहज परिस्थिति फेस गर्नुपर्ने स्थितिमा। जस्तै महिलालाई एडजस्टमेन्ट डिसअर्डर हुने सम्भावना अलिक बढी हुन्छ पुरुषको तुलनामा। एकजना पुरुष बराबर दुईजना महिला हुन्छ क्या एडजस्ट हुन। एडजस्ट भनेको चाहिँ टिक्नै नसक्ने। जस्तै अब बिहे गरिसकेपछि 2-4 दिनसम्म एक महिनासम्म त्यो घरमा ठिक छ, म्यानेज गर्न सक्नुहुन्छ। अलि पछि सासु ससुराको व्यवहार, श्रीमानको त्यो उसलाई बुझ्न नसक्नेपन, होइन, भाइ उता देवर देउरानीहरू अथवा कोही आमाजोहरू को को हुनुहुन्छ त्यहाँ, त्यो माहौलै एडजस्ट हुन नसकेपछि त उहाँ त्यो घर छोड्न नि सक्नुहुन्न, समाजले के भन्ला भन्ने हुन्छ, फेरि कहाँ जाउँ मसँग सिप छैन, अब छोड्न सम्भव छैन, माइत भन्यो भने सहनुपर्छ भनिदिनुहुन्छ, नछोडौँ यहाँ आफूलाई आपत परिसक्यो, मजै आउँदैन, दिक्क लाग्छ, जतिखेर पनि आफूलाई असहजता हुन्छ। भने एडजस्ट हुन नसक्ने भइसकेपछि कि एडजस्ट हुन ट्राई गर्नु पर्यो, कि एडजस्ट हुने वातावरणहरू सिर्जना गर्नु पर्यो, कि एडजस्ट हुन सहन सक्ने क्षमता विकास गर्नु पर्यो, कि एडजस्ट हुन नसकेपछि कि छोडिदिनु पर्यो। यी सबै नसकेपछि अनि संसार छोड्नको लागि प्रेरित हुन्छन् भने जस्तै। जस्तै अर्को डिप्रेसनवालाले के सोध्छ कि मलाई यति जिउन गाह्रो भइसकेको छ अहिले, यति नमजा आइराखेको छ, यति असहज भइरहेको छ। अब फेरि डिप्रेसन नहुनेहरूले चाहिँ के भने होला, त्यस्तो नि हुन्छ, हुँदै नहुने कुरा भन्न सोच्नुहुन्छ, जबकि परिवारले अथवा साथीले ए यस्तो हुन्छ है, यो सम्भव छ है, यसरी सजिलै मान्छेले डोरी लाउन, पोइजन खान र हाम फाल्न सक्छ है, अथवा घाँटी काट्न सक्छ अथवा नसा काट्न सक्छ है भनेर बुझ्दैपछि त ओहो यो सम्भावना पनि छ है, मैले यसलाई अब यसरी सपोर्ट गर्नुपर्छ भनेर बुझ्दैन समाजले अथवा साथीले अथवा आफन्तले। त्यस कारणले चाहिँ मलाई बुझ्दै बुझ्दैन उसले भने अब मलाई बुझ्ने कोही पनि छैन, यो संसारमा सबथोक लागेकोले मलाई बुझ्दैन भने मेरो जिउनुको अर्थ छैन र सम्भावना पनि छैन भनेर अनि उसलाई मुडले भनेको मनोदशाले नै डिस्टर्ब गर्छ, आफ्नो विचारले नै एकदमै डाउन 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 गर्छ, व्यवहारले पनि एकदमै असहज स्थिति सिर्जना गर्छ र अनि आत्महत्याको लागि प्रेरित हुन्छ र सुसाइड गर्न खोज्छ।
जस्तो यो लकडाउनको अवधिमा जुन आत्महत्याको एउटा तथ्याङ्क आएको छ नि, यो लकडाउनका कारण या कोरोना सङ्क्रमणका कारण त नेपाल मात्रै या नेपालको कुनै भूभाग मात्रै या कुनै एउटा व्यक्ति या समुदाय मात्रै नभएर सिङ्गो विश्व नै पीडित भएको अवस्था हो। लकडाउन सबैतिर छ, कहीँ खुकुलो होला, कहीँ छिटो व्यवस्थापन गरे होला, त्यो अर्को पाटो भयो। जस्तो भनिन्छ नि, दुःख चाहिँ साटासाट गर्यो अथवा दुःख साझा भयो भने त्यसले पीडा कम दिन्छ भनेर भनिन्छ नि। यो कोरोना सङ्क्रमण र लकडाउनको दुःख त विश्वले चाहिँ बाँडेको हो, हैन, विश्वको साझा दुःख हो यो। भने यो लकडाउनकै कारण कोही कसैले आत्महत्या किन गर्यो होला, त्यो अवस्थामा किन पुग्यो होला यहाँको विचारमा?
विश्व आक्रान्त छ थाहा छ, तर उसलाई यति गाह्रो भइरहेको छ त्यसलाई थाहा छ, उसलाई पनि थाहा छ नि त त्यो, मलाई यति गाह्रो भइरहेको छ, यति असहज भइरहेको छ, यति छटपट्टि बढिरहेको छ। जस्तै कस्तो, जस्तै एउटा नानीले, एउटा 19 वर्ष नानीले सुसाइड गर्छिन् भने किन गर्न सक्छिन् त भने उसलाई लकडाउन अगाडि एकदम रमाइलो वातावरणमा सिर्जना, कलेज जानुभएको थियो, साथी सङ्गी सबै रमाइलो छ, एकैचोटि अब घरभित्र बस भनिसकेपछि बिस्तारो 2-4 दिन एक महिना त रमाइलो भइरहेको थियो, बिस्तारो बिस्तारो अब मजा आउन छोड्यो, अब रमाइलो हुन छोड्यो, त्यहाँ त्यो जति भित्र बस्नुभएको छ त्यो भित्र उहाँलाई खुसी हुन छोड्यो, आफ्ना साथीहरूसँग जान सक्नु भएन, चौर घुम्न होइन, अथवा केही खेल्न अथवा कलेज जान अथवा आफन्तका जान अथवा ती साथीहरू अथवा बोयफ्रेन्ड छ भने बोयफ्रेन्डसँग जान सक्नु भएन। अनि त्यसपछि आफूलाई असहज हुनसक्छ, अनि त्यसपछि आफूलाई छटपट्टि हुनसक्छ, आफूलाई डिस्टर्ब हुनसक्छ, दिगदारी लाग्न सक्छ, फेरि अब लो मुड भइरहेको बेलामा कति सोचिरहेको भनेर परिवारले ठस्स भनिदिन सक्छन्, फेरि आफूलाई कुनै पनि चिज वस्तुसँग रमाइलो हुन छोड्छ, त्यसपछि आफूलाई त्यो निन्द्रामा प्रब्लम हुन थाल्छ, आफू एकदम असहज फिल भएको हुन ट्राई गर्छन्, वस्तुहरूसँग पनि मजा नआउने, मान्छेहरूसँग पनि मजा नआउने, चिडचिडाट हुने, एकदम विरक्त हुने, अनि केही कुरा सुन्न पनि मन लाग्दैन, एक्लै बस्न मन लाग्छ। अब यस्तै जिन्दगी सधैँ हुन्छ अथवा सधैँ नभए पनि अहिले त किन मलाई असहज भइरहेको छ, मलाई के भएको भन्ने उहाँलाई थाहा नै हुँदैन। यतिखेर मलाई डिप्रेसन भएको हुनसक्छ अथवा मलाई एडजस्ट हुन नसक्ने समस्या भएको हुनसक्छ अथवा एक्युट स्ट्रेस डिसअर्डर भएको हुनसक्छ अथवा विभिन्न मानसिक पीडाहरू भएको हुनसक्छ भन्ने उहाँलाई थाहा हुँदैन र उहाँले अब यसको उपाय चाहिँ सुसाइड मात्रै होला, नत्र खै त उपाय खोज्या हुन्छ, अनेक गर्न खोज्या हुन्छ आफ्नो विवेकले भ्याउने जति। अनि खै त उपाय भनेपछि अब सम्बन्धित साइकाट्रिस्टकोमा जाने छैन, मलाई काउन्सिलिङको सपोर्ट चाहिन्छ भन्ने थाहा हुँदैन, मलाई कुनै वातावरणहरू चेन्ज गर्न ट्राई गर्नुपर्ने हो कि अथवा मेरो थट प्याटर्नहरू सोच्ने पक्ष पनि मैले चेन्ज गर्ने हो कि अथवा मलाई जे कुरामा खुसी हुन्छ त्यतातिर चाहिँ पहल गर्ने हो कि त्यतातिर नगर। अब छिटो छरितो आनन्द के त भनेपछि छिटो छरितो आनन्द त सोच्नै नपाए हुन्थ्यो। मलाई एक महिनासम्म नसोच्ने औषधि दिनु न, कसैले कसैले एक महिनासम्म सुत्ने औषधि दिउँ न भनेर आउनुहुन्छ कति। तर के का कारणले यो असहजता खेप्न नसकेको कारणले र अनि प्लानिङ गर्न थाल्नुहुन्छ। अनि प्लानिङ अब याद गर्नु है, धेरै धेरै मानसिक समस्या भएर बसेकाहरू त थुप्रो सुसाइडको लागि योजना बनाएर बस्नुभएको छ, हरकत पो थोरैले गर्नुभएको छ त, त्यो पनि बुझौँ न एउटा कुरा। लगभग लगभग 100 जनाले सुसाइडको योजना बनाएर बसिराख्नु भएको छ, फेरि 1000 जनाले त मर्न पाए आनन्द हुन्थ्यो भनेर बसिराख्नु भएको छ, सुसाइडको योजना बनाउनु भएको छैन, मर्न पाए आनन्द हुन्थ्यो, कसैले गाडीले भ्यान मार्दै नि हुन्थ्यो मलाई, अथवा भुइँचा लाएर तहस नहस भइदिए नि हुन्थ्यो।
1000जनाले, मैले यो मेरो अन्दाज है, आकलन यसरी त भन्न मिल्दैन किनभने कुन रिसर्चमा बोलायो भन्ने होला, तर मेरो अन्दाजमा 1000जनाले सुसाइडको लागि मर्न पाए आनन्द हुन्थ्यो भनेर बसिराख्नु भएको छ भने 100जनाले योजना बनाउनु भएको छ, यो प्लानिङ गर्छु म, यसरी मर्न सक्छु। अनि अब तीमध्येका 15-20 जनाले चाहिँ अब तयारी गर्नुहुन्छ, तीमध्येका 10 जना जतिले चाहिँ के गर्नुहुन्छ, अब कि ट्वाक्कै मर्ने सम्भावना भएका केही कि नभए अब यसले मरिँदैन अर्को प्लानिङ गरौँ जस्तै के भने अब यो रुखमा म झुन्डी भने फ्याट्ट हाँगो भाँचिन सक्छ, त्यस कारण म त्यो हाम फाल्ने के हो कि भनेर दोधार भएर बसिराख्नु भएको हुन्छ। कतिले चाहिँ के गरेर बसिराख्नु भएको छ भने अब यो ऋण सिन तिर्दिउँ न, मर्नु त छ भने किन बदनामित भएर मर्नु, ऋण छ भने तिर्दिउँ। अब कसैले चाहिँ के गर्नुभएको छ, छोरो अलिक ठुलो होस् अनि म मर्छु, छोरो अलिक किनभने मर्नु त छ, म मर्ने हो, यसरी प्रेरणा पाएको हुन्छ। हजुर यो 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 यसरी सबैले बुझ्दियो भने त त्यो अहिले जो सुसाइडको प्लानिङ गरेर जो बसिराख्नु भएको छ र टेलिभिजन हेरिराख्नु भएको छ नि, उहाँलाई यस्तो आहा कस्तो सही कुरा गरे यार यो मान्छेले, यस्तो यही त हुन्छ नि मलाई भन्ने हुन्छ। अब कि अर्को
अब यसबाट बाहिर निस्किने उपाय चाहिँ के त उसो भए?
बाहिर निक्लिने उपाय भने उसले आफूलाई के बुझोस्, यदि यो टेलिभिजन हेरिराख्नु भएको छ भने ए यो चाहिँ मलाई मेरो न्युरोकेमिकलहरूले साथ नदिया हुनसक्छ, मलाई व्यवहारले मलाई साथ नदिया हुनसक्छ, मलाई वातावरणले साथ नदिया हुनसक्छ, मलाई अरूले गर्ने हरकतहरूले मलाई सपोर्ट नगरे हुनसक्छ, अथवा मेरो ढङ्ग पनि मजाले नभएको हुनसक्छ, मेरो रणनीतिहरू नमिलेको हुनसक्छ, त्यस कारण मलाई यति गाह्रो भएको हुनसक्छ। है, मान्छेलाई न्युरोकेमिकलले, हामी खुसी पनि मेरै न्युरोकेमिकलले भएका छौँ, हामी दुखी पनि मेरै न्युरोकेमिकल भनेको सेरोटोनिन, डोपामिन, नेरोडोनालिनहरू, हामीले गाभाहरू, हामीले कसरी आफूलाई मस्तिष्कहरूलाई सपोर्ट गरिराखेका छौँ अथवा छैनौँ, अल्कोहल चलाएर गाह्रो बनाइदिएका छौँ कि धेरै औषधिहरू चलाइदिएर अरू अरू औषधि चलाइदिएर मस्तिष्कको क्षमताहरू घटाइदिएका छौँ कि होइन, ड्रगका कारणले गरिदिएका छौँ कि अब जेनेटिक कारणले नै हामीलाई मस्तिष्क सपोर्ट नगरे हुनसक्छ कि, अथवा हरेक कारणले मस्तिष्कको न्युरोकेमिकलहरूले म्यानेज गरिराखेका छैन मेरो मस्तिष्कलाई भने मलाई त म राम्रो हुँदा, मेरो परिस्थिति राम्रो हुँदा पनि मलाई सुसाइडको विचार आउन सक्छ भनेर उसले बुझ्नु पर्यो। र म उपचारको लागि जाने अथवा मैले आफूलाई यस्ता भिडियोहरू हेर्ने अथवा यस्तो विषयमा बहस गर्ने, ए मलाई मनोपीडा भएको हुनसक्छ है भन्ने। डिप्रेसन मानसिक समस्या डायग्नोस गर्नलाई हामीलाई 15-20 दिन काफी छ साइकेट्रिस्टलाई अथवा हामीलाई 15-20 दिनमा ऊ डिप्रेस छ भने ऊ अब उसलाई डिप्रेसन रोग लाग्यो, तर उसलाई यो कुरा स्वीकार्न 5 वर्ष लाग्छ। अहिले अलिकति मिडियाहरू तपाईँ हामीहरूले अलिकति जागरुक गराइसकेपछि 3 वर्षमा घटाएको छ। अहिले 3 वर्षमा चाहिँ आफूलाई स्वीकार्छ कि जब ऊ 15 दिनमा ऊ डिप्रेसन पीडित हो भनेर कन्फर्म भइसकेको हुन्छ। हेर्नु त यत्रो वर्ष उसलाई त्यो ट्रिटमेन्टको लागि लाग्यो, उसले किन बुझेन कि यो मलाई त जो कोहीलाई डिप्रेसन हुनसक्छ मलाई नै हुनसक्छ, मेरो हातमा छैन मेरो डिप्रेसन है, म म्यानेज गर्न मेरो हातमा छ, तर डिप्रेसन रोग नहुन मेरो हातमा छैन भने कसैले चाहिँ अब आर्थिक कुराले धेरै सोचेर भन्ने मात्रै डिप्रेसनको आधार होइन है, त्यो चाहिँ एउटा आधार होला। आर्थिकको कारणले, प्रगतिको कारण डिप्रेसन धेरै कारणले हुन्छन्, 100वटा कारणले हुन्छन्, तीमध्ये एउटा आर्थिक कारण हो, अरू कारणहरू धेरै छन्। तर उसले के परिवारले के बुझ्छ, यो धेरै सोच्यो यसले भएन भनेर बुझेपछि झन् पीडा हुन्छ र उसले आफूलाई उपचारको लागि प्रेरित गर्दैन। सही उपचार पाउनुभयो भने एउटा त्यो सुसाइडको लागि तयार भएको मान्छे पछि गएर हाँस्नुहुन्छ, धेत्तेरी म बेकारमा यसरी सोचेछु है भन्ने वातावरण आउँछ।
भनेपछि त्यो यो अवस्थालाई मूल्याङ्कन गर्नु पर्यो आफैले, होइन?
आफूले मेरो डिप्रेसन पीडित कोही मेरो घरमा छ भने मैले औषधि खुवाइराखेको छु साइकेट्रिस्टमा गएर भने अब मैले पनि फेरि मेरो छोराको लागि अथवा मेरो वाइफको लागि एउटा घटनामा सधैँ यो म भन्न मन लाग्छ हजुर, किन यति दर्दनाक घटना छ कि एउटा अफिसर लेभलको एकजना सरले आफ्नो श्रीमती डिप्रेसन हुँदाखेरि साइकाट्रिस्टकोमा श्रीमतीको जबरजस्तीले लानुभयो, आफू पीडित हुनुहुन्छ, श्रीमानलाई एकचोटि जाउन साइकाट्रिस्टकोमा लानुभयो, साइकाट्रिस्टले औषधि लेखिदिनु भयो, घरमा औषधि लिएर आइसकेपछि घरबाट गेटमा रोकेर कि औषधि घरमा छिर्छ कि म छिर्छु भन्नुभएको छ, जबकि उहाँलाई सुसाइडको विचार आइसकेको छ। किन भने उहाँलाई यस्तो औषधि किन खाने मेरो घरमा, कि म बाहिर बस्छु तिमी र औषधि बस, किन भए तिमी औषधि छोड म र तिमी बस्छौँ भनेपछि हेर्नु त उहाँलाई त्यो औषधि फ्यालिदिनु भयो, उहाँले अझै गाह्रो भयो, उहाँलाई सहनै सक्नु भएन। अनि काउन्सिलिङमा आउनुभयो। त्यसपछि काउन्सिलिङ त मैले सबभन्दा पहिला त तपाईँको श्रीमानलाई गर्नुपर्छ भनेर श्रीमानलाई फकाई फकाई फुलाई फुलाई 3 दिन 4 दिन लाएर म कति नजान्ने मूर्ख रहेछु भन्ने बनाएर यस्तो अवस्थामा सबभन्दा मुख्य चाहिँ औषधि चाहिनुपर्ने, मेरो लागि मेरो कारणले किन खुसी भएन भन्नुहुन्छ, जबकि उहाँको कारणले खुसी या नहुने भन्ने उहाँको केसै छैन होइन भने अनि बल्ल औषधि चलाएर अनि उहाँलाई शान्ति भएको छ। त्यस्तो अवस्था त बौद्धिक वर्गमा छ।
जस्तो अहिले अब यो लकडाउनको अवधिमा आत्महत्या बढ्यो भनिएको छ नि, के लकडाउन आफैमा आत्महत्या गर्नसम्म पुर्याउने एउटा कारण बन्न सकेकै हो कि अरू कारण यहाँ जोडिए?
मैले नचाहेको मैले नसोचेको, मैले नभोगेको, मैले नदेखेको, मैले नसुनेको घटना परिघटना, यो अवस्थालाई ट्रमा भन्छ। ट्रमा भनेको मेरो जिन्दगीमा कहिले अकल्पनीय विषय व्यवहार। यो ट्रमामा जो कोहीलाई अप्ठ्यारो हुन सक्छ, हजुरलाई नि भयो, मलाई नि भयो, सबैलाई भयो। यो अप्ठ्यारो हुने वातावरण प्रमुख कारण हुन्छ यस्तो। यो चाहिँ जस्तै भूकम्पमा मान्छेलाई गाह्रो भयो, मानसिक समस्या भूकम्प अगाडि र भूकम्प पछाडि वात्तै बढ्थ्यो, चाहे डिप्रेसन होस् चाहे एन्जाइटीहरू होस् है। मानसिक समस्या बढिसकेपछि त्यो ट्रमाले ल्याएको मानसिक समस्या हो। बाढी पहिरोका कारणले मानसिक समस्या बढ्छ, आतङ्कवादी हमलाहरूमा नि मानसिक समस्या बढ्छ, कुनै पनि घटना परिघटना जुन चाहिँ अभिघातजन्य छ त्यो अवस्थामा मानसिक समस्या बढ्छ। त्यो कन्फर्म हो, किनभने त्यो हामीले सोचे जस्तो हुँदैन। मैले सोचे जस्तो नहुन थालेपछि मलाई गाह्रो हुन्छ, त्यो नियम हो। त्यो गाह्रो अवस्थामा एडजस्ट हुन सक्नेहरू पनि धेरै हुनुहुन्छ र तीमध्ये केही चाहिँ एडजस्ट हुन सक्नुहुन्न। त्यो किनभने आफ्नो मस्तिष्कको क्षमता पनि त हुनु पर्यो नि त, पुग्दैन, नहुन सक्छ नि त। किनभने त्यसरी प्र्याक्टिस गराए पनि त नहुन सक्छ नि त। हेर्दै जानु, अब मानसिक समस्या समाधान भयो भन्नै मिल्दैन। अब त लकडाउन पछि त लकडाउन खुकुलो भएपछि मानसिक समस्या त यसरी बढ्छ नि, त्यसलाई पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्छ।
के कारणले?
किनभने अब के गर्ने भनेर, अब के गर्ने, माहौलहरू बिग्रिन थाल्यो, मेरो व्यापार अब कसरी अगाडि बढाउने, गभर्मेन्ट पहिलाको अवस्था आउन त सक्छौँ हामी, सक्छौँ, तर नआउने त झन् बढी छन् नि त।
कि पहिलाकै अवस्थामा आउन पनि सक्छ नि।
किनभने अब के गर्ने भन्ने हुन्छ, अब यसो हेरो उसो हेरो गाह्रो, अब पसल अब कसरी सञ्चालन गर्नु, ऋण कसरी तिर्नु, ब्याजहरू कसरी तिर्नु एउटा। दोस्रो कुरा अब एडजस्ट कसरी हुने, त्यो साथीहरूसँग कसरी घुलमिल हुने, त्यो दैनिकी नै असहज परिस्थिति आइसकेपछि एकैचोटि मान्छेलाई गाह्रो हुनसक्छ क्या है। अर्को कुरा के छ, अब कसरी फेस गर्ने आफूले आफूलाई, सोसियल एन्जाइटी हुनसक्छ कतिलाई कि अब कसरी मान्छेसँग फेस गर्ने, किनभने 3 महिना कोहीसँग भेट्न पाइएन, सोसियल एन्जाइटी हुनसक्छ। सेपरेसन एन्जाइटी हुनसक्छ बच्चाहरूलाई, अब स्कुलमा जान थालेपछि पेट दुख्न सक्छ, टाउको दुख्न सक्छ, ज्वरो आउन सक्छ, सेपरेसन एन्जाइटी। सेपरेसन एन्जाइटी भने आफ्नो सजिलो परिस्थितिबाट अर्को अपरिस्थितिमा जाने बित्तिकै अप्ठ्यारो गाह्रो, पखाला लाग्न सक्छ, सेपरेसन एन्जाइटी हुनसक्छ। कतिलाई अब एग्रोफोबिया हुनसक्छ, भनेको ठुलो चिज देख्ने बित्तिकै डर, किनभने कतिपय प्र्याक्टिस गराएन, गएको छैन, लिफ्ट चढाएन कति दिन भइसक्यो, कतिले त गाडी बाइक चलाउँदा हल्लियो भन्नेहरू कति मलाई फोन आएको छ, मलाई कस्तो गाह्रो हो सर बाइक चलाउँदा कस्तो हल्ले जस्तो भयो, किनभने यति पछि बाइक स्टार्ट गर्नुभयो।
ए,
भनेको मतलब आफ्नो दैनिकी अप्ठ्यारो हुँदा नि गाह्रो र अब सजिलो हुँदा नि गाह्रो हुनसक्छ।
यसलाई व्यवस्थापन कसरी गर्ने त? व्यक्तिले भनौँ या परिवार या राज्य, सम्बन्धित निकाय, यहाँहरू जस्तो मनोविश्लेषक, हामी जस्तो मिडिया, के भूमिका हुन्छ अब?
यो एउटा उदाहरण दिन्छु हजुरलाई। यो उदाहरण चाहिँ विश्व स्वास्थ्य सङ्गठनले सबैतिर फैलाएको उदाहरण हो। यो एरोन टी बेकले प्रतिपादन गर्नुभएको कग्निटिभ बिहेभियरल थेरापी हो। यो कन्सेप्ट बुझेपछि कसरी जाने भन्ने बुझिन्छ। कुनै पनि परिस्थितिमा जुनसुकै सिचुएसनमा मानौ हजुर बाटोमा हिँडिराख्नु भएको छ, आज अफिसमा पनि डिस्टर्ब भएको थियो कुनै कारणले, तर पनि बाटोमा हिँडिराख्नु भएको छ बानेश्वरमा, त्यो वरिपरबाट हजुरको मान्छे आउनुभयो, आफन्त आउनुभयो, हजुरलाई देख्नुभयो तर वास्ता नगरिकन यता यता मोडिनु भयो, हजुर जाँदै हुनुहुन्थ्यो। हजुरको विचार के आउन सक्छ है? एउटाको विचार आउन सक्छ, एउटाको यो विचार आउन सक्छ कि मलाई किन हेप्यो यार, के गर्यो यसले, हेप्ने मलाई यार, मलाई के, मैले के गरिरहेको छ र, मलाई कस्तो नराम्रो सोच्यो, मलाई खतम सोच्यो होला, मलाई माया नगरे हो कि, विचार आउन सक्छ। त्यसपछि इमोसनमा प्रब्लम आउँछ, यो साइकोलोजी कसरी घुम्छ भन्ने। त्यसपछि भावनामा के आउँछ, खिन्न हुन्छ, उदास हुन्छ, अशान्ति हुन्छ, नमज्जा आउँछ। त्यसपछि फिजिकल सिम्टम आउँछ, छटपट छटपट भयो जस्तो, कस्तो कस्तो चिटचिट भयो जस्तो, कस्तो असहज हुन्छ, जो कोहीको आउँछ है, आउन सक्छ। त्यसपछि उसले व्यवहार गर्छ, ओहो त्यहाँ नजाउँ कि आज त मलाई कस्तो मुड खराब भयो, त्यहाँ पनि मलाई त्यही व्यवहार गऱ्यो भने के गर्ने भनेपछि घरतिर फर्क्यौँ कि क्या हो। त्यसपछि उसले रिजल्ट के आउँछ, स्याड। यही सिचुएसनमा अर्कोको विचार आउँछ, म बाटोमा हिँडिराखेको छु, मेरो आफन्तले मलाई देख्यो तर वास्ता गरेन, विचार आउन सक्छ, के भन्छ यसलाई आज बोल्दै बोलेन, के प्रब्लम भन्छ कि आज के, नत्र बोल्नुपर्ने मान्छे। अनि उसको भावना आउँछ, इमोसन, क्युरियोसिटी हुन्छ क्या, के भन्छ, उत्सुक भावना आउँछ, हेर्नु है हजुर, उत्सुक भावना आउँछ। त्यसपछि फिजिकल सिम्टम चाहिँ आराम हुन्छ, उसलाई के हुँदा मलाई के को छटपट्टि हुनु र। त्यसपछि व्यवहार चाहिँ उसलाई फोन गर्छौँ अथवा अङ्कल यता आउनु के हो, बोल्दैन बोले किन हिँड्नुभएको बोलाउँछौँ, अथवा भोलिपल्ट कहीँ भेट्यो भने हिजो तपाईँ किन नबोला, केही प्रब्लम थियो क्या हो भन्छ, अथवा मलाई के आज कस्तो मैले त्यहाँ हतार छ अथवा त्यो छोरीको के को केस छ भन्दै तपाईँलाई भन्दैपछि सपोर्ट गर्ने भावना आउँछ र तपाईँको खुसी हुन्छ है। हेर्नु है, पाँचवटा पक्ष, सोच, भावना, फिजिकल सिम्टम र व्यवहार, अनि त्यसको रिजल्ट। सोच, भावना, फिजिकल सिम्टम, व्यवहार र रिजल्ट। हेर्नु, एउटाको एकदमै आनन्द, एउटाको कस्तो डाउन, भनेको एउटा सिचुएसनमा उसले कसरी बुझ्छ भन्ने आधारमा उसको मेरो यो दुनियाँको मनोविज्ञान निर्धारण गर्छ है। त्यस कारणले उसको बुझाइ, उसको बुझाइले, उसको सोचले, उसको कग्निसनले उसको व्यवहार बिहेवमा असर पार्छ, सकारात्मक असर पार्छ या नकारात्मक असर पार्छ भनिनु नै मेरो खुसी निर्धारण गर्नु मुख्य आधार हो भनिन्छ।
उसो भए अबका दिनहरू यस्तै तपाईँले भने जस्तै अप्ठ्यारै छन् त, अप्ठ्यारै अप्ठ्यारा छन्।
अप्ठ्यारो छ र त अब डिल गर्न रणनीति छ त हामी तपाईँ हामीसँग अप्ठ्यारो त किन छैन, छ त। अब गाह्रो छैन, अफिसको भाडा तिर्नु परेको छ, 4 महिना 3 महिना भइसक्यो, अब छोराहरूको फीको कुरा निकाल्दैन, एकैचोटि निकालिदिन्छन् कि अब तिर्नु पर्दैन कि, अथवा ब्याङ्कले मलाई लोनमा के ब्याज मिना गरिदिन्छ कि गर्दैन कि, अथवा कति घटाइन्छ कि, वाइफले के सोचिन्, अब वाइफको साइकोलोजी कसरी अगाडि बढ्ला, मेरो दिगदारीपनहरू कसरी म्यानेज, यी सबै कुरा त अब त गाह्रो हुन्छ। यसलाई PTSD भन्छ, पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको अभिघातजन्य अवस्था पछि हुने एउटा तनाव विकार। PTSD आफैमा एउटा रोग हो, यो रोग लाग्न सक्ने सम्भावना छ। मैले सबैलाई त कहाँ भन्छु र, तीमध्येका केही 3%लाई यसले सताउन सक्छ, फेरि डिल गर्न पनि सक्छ उसले, र डिल गर्न सकेन भने चाहिँ उसलाई ट्रिटमेन्ट चाहिन्छ।
त्यही त, त्यो डिल गर्ने ठ्याक्कै उपाय चाहिँ के भन्नुहोस् न, मैले खोजिरहेको यही हो क्या, ट्याक्कै कसरी डिल गर्नुपर्छ उसले।
डिल गर्ने उपाय त्यो अघिको ल एउटा अब एउटा अघि जस्तै अघिको उपाय CBT उपाय कि मैले यसलाई कसरी सोच्ने, म एक्सेप्ट गर्ने, ठिक छ, मेरो जिन्दगीमा घाटा हुन सक्छ, मेरो जिन्दगीमा नाफै नाफा हुन नहुन सक्छ, एकचोटि एक्सेप्ट गर्ने, कम्पेयर गर्न बन्द गर्ने, तुलना त्यसको भयो मेरो भएन, कम्पेयर गर्न बन्द गर्ने। अर्को कुरा भनेको पास्ट र फ्युचरलाई अहिले महत्त्वको विषय नगर्ने। फ्युचर म अहिले धेरै प्रगति गर्छु छैन अहिले, मलाई टिक्नु छ, अहिले म टिक्नु मात्रै छ, मेरो परिस्थितिमा म भाग्नु पनि पर्ने स्थिति आउन सक्छ, म स्टप भनेको डिफेन्समा पनि बस्न परिस्थिति आउन सक्छ र म आक्रमण पनि गर्नुपर्ने परिस्थिति आउन सक्छ। यतिखेर आक्रमणको स्थिति होइन, अलि अगाडि भाग्यौँ हामी सिचुएसनदेखि, किन बाँच्नु थियो, हामी नभागेको बाँच्न सक्दैनथ्यौँ। अहिले डिफेन्समा आयौँ किनभने अहिले चाहिँ सम्हालिन मात्रै सकौँ। आक्रमण भनेको प्रगति, अब राम्रो, अब ठुलो, त्यो अहिले कम होइन भनेर बुझ्ने, सिचुएसनलाई रियालिटी केन्द्रित भएर बुझ्ने बित्तिकै यो डिफेन्स गर्ने मेकानिजमहरू त आफै आइहाल्छ नि।
हजुर, अब अलिकति मैले परिवर्तन गरेँ। जस्तो अहिले धेरै युवाहरू सडकमा प्रदर्शनमा छन्, एकातर्फ राज्य पनि छ, यो पनि यसमा पनि मनोविज्ञान जोडेर हेर्न सकिन्छ। यो पनि मनोविज्ञान हो। जस्तो यति धेरै लामो समय लकडाउन भयो, त्यो लकडाउनबाट सिर्जित कुण्ठाहरू अथवा लकडाउनबाट सिर्जित समस्याहरूलाई नै होला युवाहरूलाई सडकसम्म पुर्याएको। त्यो कस्तो मनोविज्ञान हो यो? अनि शासन सत्ता शक्तिको मनोविज्ञान चाहिँ कस्तो हुन्छ, यसलाई कसरी जोडेर हेर्न सकिन्छ?
हरेक सत्तामा रहँदाखेरि आफ्नो विरुद्धमा लागेकाहरूलाई चाहिँ जसरी हुन्छ अलिक कम, अलिक मत्थर पारौँ, अलिकति कम उनीहरूको प्रभाव जमाउँ भने जो कोहीको हुन्छ, दुनियाँका जुन कुनै राज्य सत्ताका हुन्छन् अथवा जुन कुनै पार्टीका हुन्छन्। अब यस्तो अवस्थामा के बुझ्न जरुरी छ भने गभर्मेन्टले चाहिँ उनीहरूले गरेको सम्बोधनलाई लिएर तिमीहरू त मान्छे होइन जस्तो व्यवहार गर्ने कि यिनीहरूको योसम्मको विषयवस्तु ठिकै हो है भनेर बुझ्ने। त्यो कस्तो गर्छ भने गभर्मेन्टले, अब गभर्मेन्ट पनि कस्तो, अब आफ्नो ऊ पनि कुन मनोविज्ञानले प्रेरित छ भन्ने हुन्छ क्या। साइकोलोजी त हाम्रो जन्मेदेखि मृत्यु हुन्जेलसम्म साइकोलोजीले प्रभाव पार्ने हो। मैले मेरो पोलिसीमा मेरो मनोविज्ञान जोड्ने कि मेरो व्यक्तिगत धारणामा मनोविज्ञान जोड्ने भन्ने हुन्छ गभर्मेन्टको पनि फेरि होइन। फेरि उनीहरूद्वारा उनीहरूलाई के भनेर मत्थर पार्ने अथवा के गरेर मत्थर पार्ने भन्ने हुन्छ। मेरो विचारमा गभर्मेन्टले सडकमा आइराख्नु भएको युवाहरूको आवाजलाई सम्बोधन गर्न ट्राई नगरेसम्म युवाहरूको आवाज त यो त दुनियाँका सबभन्दा डरलाग्दा आवाजहरू हुन् जहाँ कहीँ छन्। यसरी मनन गरौँ, गभर्मेन्टले ल्याएको विषयवस्तुहरू कै विषयमा त उठाइरहेका छन् नि कुरा, नयाँ कुरा त केही उठाएका छैनन्, नहुने कुरा त केही उठाएका छैनन्, मात्र सम्बोधन गरिदिइसकेपछि अथवा यो है भनेर जानकारी दिइसके म तिमीहरूलाई भनेको पनि बुझ्दिनँ, जान्दिनँ, मान्दिनँ, तिमीहरूले भनेकै मिलेन भन्न त मिल्दैन नि। युवा बौद्धिक वर्गको युवाहरू जो कोही युवाहरू बौद्धिक हुन्छन् अहिलेको जमानामा, बरु गभर्मेन्टमा सत्ता सम्हालिराख्नु भएकोहरूमा चेतनाको कमी हुन सक्छ, तर युवामा चेतनाको कमी हुन सक्दैन। किनभने युवा उहाँहरूभन्दा बुझेका, जानेका, विषयवस्तु थाहा पाएका, संसार अध्ययन गरेका, न कि कुनै राजनैतिक रूपमा प्रेरित भएका है, त्यस्तो भएका हुन्छन्। अब गभर्मेन्टले यसलाई कसरी सम्बोधन गर्छ, अब सम्बोधन गर्न उहाँहरूलाई कसरी अब सुझाव दिइराख्नु भएको छ उहाँका विज्ञहरूले। तर सडकमा आएका युवाहरूको सम्बोधन चाहिँ मलाई चाहिँ कहिल्यै गलत लाग्दैन। किन गलत लाग्दैन भने आफ्ना कुण्ठा पोखेका हुन्छन्, आफ्ना दर्द पोखेका हुन्छन्। भलै त्यो तरिकाहरू कुनै पनि लेखाइहरू अलि आफ्नै प्रकारका भयो होलान्, त्यो अलिकति अपाच्य भयो होला, तर त्यो चुरो कुरो त जो कोही हजुरहरू सडकमा आउँदा पनि राइट थियो, कम्युनिस्ट सडकमा आउँदा नि राइट थियो, त्यो कङ्ग्रेसहरू सडकमा नै आउँदा राइट थियो, अथवा कुनै राजनैतिक रूपमा प्रेरित नभएका युवाहरू सडकमा आउँदा नि राइट थियो, अन्य गणतन्त्रको बेलामा, राजतन्त्रको बेलामा अथवा एकात्मक राज्य प्रणालीको बेलामा हरेक पटकमा आउँदा तपाईँहरू आउँदा सडकमा राम्रो आवाज उठाएका थिए भने अहिले पनि त राम्रो आवाज उठाएका छन्। उहाँहरूमध्ये कोही सत्तामा पुग्नु भएको छ भने नि अब नयाँ युवा हाम्रो छोराछोरीले हरेक आवाजहरू राइट हुन्छन् भनेर बुझ्यो भने उसको माया पाउन सकिन्छ। तर कस्तो हुन्छ भने आफ्नो विरुद्धको माया लिनुभन्दा उनीहरूलाई घृणा गर्नु चाहिँ छिटो छरितो रिजल्ट आउँछ भन्ने मनोविज्ञानबाट प्रेरित भएको हुन्छ गभर्मेन्टहरू।
जस्तो अहिलेसम्म यहाँले जति पनि विश्लेषण गर्नुभयो नि, चाहे सडकमा आएका युवाहरूका चिन्ता या कुण्ठा या पीडाका कुरा हुन् या घरमै बसेर व्यक्तिगत रूपमा कुण्ठित भएर या पीडा चाहिँ आफैभित्र लुकाएर बसेका हरेक व्यक्ति, परिवार, समाजका हरेक व्यक्ति नै किन नहुन्, उनीहरूलाई सम्बोधन गर्नको लागि राज्यले अबका दिनमा यो लकडाउन, कोरोना सङ्क्रमणबाट सिर्जित पीडा, चिन्ता, बिग्रिएको मनोविज्ञानलाई ठिक पार्नको लागि राज्यले, सम्बन्धित निकायहरूले या अगुवाहरूले अब ठ्याक्क के के गरिदियो भने चाहिँ यो सम्बोधन हुन सक्छ, अथवा त्यो हरेक व्यक्तिले यो अप्ठ्यारो परिस्थितिमा डिल गर्न सक्ने आफ्नो क्षमता बढाउन सक्छ, के गरिदियो भने बुँदागत रूपमा निष्कर्षमा उल्लेख गरिदिनुहोस् न।
हरेक सिचुएसनल हुनु, जो कोही परिस्थितिगत हुनुपर्छ, न कि मनगणन्ते, न कि डिसफङ्सनल। जो सिचुएसनल भयो उसले गभर्मेन्ट पनि राम्रो बनाउन सक्छ, अफिस पनि, घर पनि, अथवा आफ्नो हरेक पक्ष पनि। परिस्थिति अहिले ल सबैलाई समेटेर लाने भनेर भनिन्छ, तर व्यवस्थापन चाहिँ किन कमजोरी गरिन्छ त सरकारले? होइन ल होला 10 अरब 10 खरब होला, एउटा गाउँ एउटा जिल्लामा अरब गयो होला, ती गर्दै गर्दै खरब गयो होला, तर त्यो विषयवस्तुहरूको व्यवस्थापन गतिलो गर्दिन, रणनीति तयार गरिदियो भने त कोहीले पनि त आवाज उठाउँदैन नि, कस्तो राम्रो भनिहाल्छन् नि। यही विषयवस्तु युएईमा घटिराखेको छ, त्यहाँ चाहिँ कस्तो वाहवाह पाइराखेको छ त्यहाँको सरकारले। यही घटना विषयवस्तु नेपालमा घटिराखेको छ, यहाँ चाहिँ किन छिछि र दूर दूर गर्छन् गभर्मेन्टलाई? किनभने त्यसको व्यवस्थापन सही नभएको स्पष्ट देखिसकेपछि त अलिअलि कुण्ठा चिन्ताहरू पोख्न पनि त पाउनुपर्छ नि। मैले के जोड दिन खोजेँ भने सरकार सञ्चालन त्यो तरिकाले हुँदैन जुन तपाईँले सोच्नुहुन्छ, त्यो जो गभर्मेन्टमा बसेकोले त्यसरी कहिल्यै हुँदैन। आफूले सोचेर सरकार सञ्चालन गर्न हुँदैन, आफ्नो परिस्थिति के छ त्यो अनुसारले गभर्मेन्टको रुलहरू निकाल्न, बुझाउन, सिकाउन। सरकारले जहिल्यै जनतालाई प्रतिपक्षमा राखेर त्यो कसरी सरकार भन्नु, त्यो त तपाईँ छौन्जेल तपाईँलाई रमाइलो मात्रै हो, जो कोही है, चाहे कम्युनिस्ट चाहे कङ्ग्रेस चाहे अन्य पार्टीहरू, तपाईँ छौन्जेल तपाईँलाई रमाइलो मात्रै सरकार होइन, तपाईँ छौन्जेल हामीलाई रमाइलो चाहिँ सरकार हो भनेर प्रेरित हुनुपर्छ। यो विषयवस्तुहरूमा जनताको स्टडी, जनताको साइकोलोजिकल स्टडी नगरिकन गरिएका हरेक रुलहरूको त कुनै के, त्यो त यसो त्यो त बाँच्न बाँचे जस्तो हो नि, सत्ता चलाउन चलाए जस्तो हो नि।
के विश्वमा यस्ता उदाहरण या यस्तो संस्कारको विकास भइसकेको छ या विश्व त्यो अवस्थामा पुगिसकेको छ कि आम मानिसहरूको मनोविज्ञानको अध्ययन गरेर शासन सत्ता चलाउने या समाजलाई अगाडि बढाउने त्यो स्थितिमा पुगेको छ कि छैन?
धेरै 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 देशहरू, युरोपमा हेर्नु कति राम्रो छ, कति युएईमा कति राम्रो छ, आमामा कति राम्रो छ त्यहाँको पोलिसीहरू। युरोपियन कन्ट्रीहरूले कति राम्रो प्र्याक्टिस गरिरहेका छन्, युथहरूलाई अगाडि ल्याइरहेका छन्, कन्सेप्टहरू जनताको मनोविज्ञानको आधारमा गरिरहेका हुन्छन्। जनता अज्ञानी छ भन्ने थाहा छ हुँदा हुँदै जनतालाई ज्ञानी बनाउनु पर्छ भन्ने हुँदैन, जनता अज्ञानीमा मैले रुल गर्नुपर्छ भनिरहेका हुन्छ। जनता अज्ञानी छ त कन्फर्म छ, बाहिरको फोहोर उसलाई मतलबै छैन, मेरो सडकको फोहोर, मेरो आँगनको फोहोर मतलब छैन, मलाई त्यो पार्किङ मलाई राम्रो चाहिएको छैन, जतासुकै फासाफुसा भएको छ, जाम मलाई केही फरक पर्दैन, बच्चाहरूको पढाइको मतलब छैन, किनभने यो त अज्ञानताले सिर्जना गरेको हो नि। हामीले हाम्रो टोयलेट त राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ 10 वर्ष अगाडि, 20 वर्ष अगाडि भने अहिले कमसेकम यो जनतालाई रुल गर्नको लागि जनतालाई प्रेरित गर्न खाले रणनीति पो ल्याउनुपर्छ त। ए जनता यही ठिक छ, ओके के अलिकति जनता आर्थिकमा बिक्छ भने ल आर्थिक जम्मा गरौँ न, कहाँ जनतालाई चेतना दिने, पैसा पो जम्मा गर्ने त। हे गर्ने जनतालाई विकास के एउटा एउटा यति चल्छ चल्छ धेर हुन्छ, यसलाई धेरै हुन्छ भन्ने बुझ्छ उसले, यो जो रुलरले बुझ्या हुन्छ जनतालाई धेर हुन्छ भनेर। त्यस कारणले धेर नहुनेहरू थोरै छन्, योलाई पुगेन भन्ने जनताहरू थोरै हुन्छन्, किनभने त्यो चेतनाकै हामीसँग विकास भएको हुँदैन। यो पुगेन, यो होइन, यो यथार्थ त होइन, देख्ने भोग्नेहरूले त आवाज उठाइदिया हुँदैनन्। जब युएस घुमिराखेका छ, युरोप घुमिराखेका छ, दुबईहरू घुमिराखेका छन्, विकसित मुलुकहरू गइरहेका छन् र त्यहाँबाट प्रेरित भएर आउनेहरूले त बोल्दैनन्, आवाज गर्दैनन्, किनभने सक्दैन मैले आवाज बोलेर के हुँदैन भन्छ। त्यो नदेखेका, नभएका, नबुझेका बिचरा पीडा एउटा राम्रो, ए हजुर एउटा राम्रो उपचार पाउन सकिरहेका छैन देशमा। मैले कुनै गभर्मेन्टलाई रिस्क गरेको होइन है, जुनसुकै कङ्ग्रेस अहिले तातेर केही हुनेवाला छैन, कङ्ग्रेसले नै हामीलाई सिद्ध्याएरै आएको हो।
मजाले सिद्ध्याएर जनतालाई तहस नहस पार्दै र अहिले कम्युनिस्टलाई जिम्मा लगाइदिए ल तँ तहस नहस पार भने जस्तो बुझाएको छन् जनताले। भने मैले जोड दिन के खोज्या, हामीले प्रेरणा दिन, बुझाउन, सजिलो बनाउन, जनताको मन जितेर चुनाव जित्नतिर जाँदैन क्या। जनताको फेरि साइकोलोजी स्टडी गरिराखेको छ नि फेरि उसले, यो हैसियतको छ जनता, त्यस कारण मैले यो टेक्निक लाउनुपर्छ। उनीहरूले साइकोलोजी स्टडी गरेको छ, कसरी यसलाई लटपट्याउने, कसरी यसलाई पेल्ने, कसरी यसलाई आफ्नो बनाउने, कसरी म रुलर बनिराख्ने भन्ने स्टडी गरेको छ, तर त्यो स्टडी रङ हो। त्यसरी चाहिँ जनतालाई चाहिँ सुशासन दिन सकिँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। विशेष गरेर लकडाउन, यस्ता किसिमका सङ्कट र यसमा सिर्जित हुने मनोविज्ञान आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।